हजुरले त ठ्याक्कै म्याडमलाई त घुमाउनै नमिल्ने रहेछ है, घुमाउन मिलेन।
हजुर, त्यही त रहेछ, मिलेन सर।
बरु
अब घुमाउनु पर्दा आफूले घुमाउन न, अर्काले घुमाउन नसकिने आफूले घुमाउनु पर्यो।
यो बिहे गर्दाको क्षण चाहिँ कस्तो हुँदो रहेछ?
बिहा गर्दाको छिन रमाइलै हुँदो रहेछ। अरूलाई भनिदिन्थ्यो सर, तर भन्दाखेरि जो पनि भनिदिन्छ, तर गर्दाखेरि काम अलि अप्ठ्यारो।
मलाई पनि ठिकै छ, राम्रै छ।
खुसी हुनुहुन्छ?
खुसी।
चाहिँ तपाईँको बिहे भयो?
यताउता फोनबाट यताउता भयो सर।
ए, फोनमै भएको हो?
हजुर।
ए, फोनबाट लिनुभयो?
हजुर, त्यही हो सर, भगाएरै हो सर।
भगाएर लिनुभयो कि? ए, एकदमै के बिर्सनु भयो उमेर? त्यो त होइन।
मैले त बिर्सेको छैन सर, यो त के छ भने।
उहाँहरूको आज फाइनली रूपमा विवाह भएको छ। आज उहाँहरूको बिहेको दिन हो र उहाँसँग आज हामीले कुराकानी गर्दैछौँ। दिनेश सर नमस्कार। हजुर आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छ।
म्याडम नमस्कार, आरामै हुनुहुन्छ है?
नमस्कार, आरामै।
आज तपाईँहरूको बिहेको दिन दिनेश सर कस्तो लागिरहेछ आज?
मलाई ठिकै लाग्छ सर, रमाइलो छ, रोमाञ्चक छ।
रोमाञ्चक छ।
हजुर,
यो बिहे गर्दाको क्षण चाहिँ कस्तो हुँदो रहेछ?
बिहा गर्दाको छिन रमाइलै हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ।
हजुर।
जस्तै तपाईँ अरूको बिहेमा जानुहुन्थ्यो, अरूको विवाहहरू चाहिँ हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो है, तर आज आफ्नै बिहेमा कस्तो हुँदो रहेछ यो खालेको यो पल क्षण, यो सम्झना चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, आज आफ्नै बिहेमा सम्झना अरूलाई भनिदिन्थ्यो सर, तर भन्दाखेरि जो पनि भनिदिन्छ, तर गर्दाखेरि काम अलि अप्ठ्यारो लाग्ने त त्यति हो सर, सरम लाग्ने।
साह्रो हुँदो रहेछ। बिहेको परिबन्धमा बाँधिँदाखेरि चाहिँ अलि
हजुर, अलि अप्ठ्यारो महसुस हुने।
महसुस हुँदो रहेछ।
हजुर।
त्यो त तपाईँ त अब अलरेडी पहिले नै अब धेरै मिडियाहरूमा छाइसक्नु भएको छ है, धेरैले पनि चिन्नुहुन्छ तपाईँको बारेमा, मलाई धेरैले पनि सोध्नुहुन्छ।
हजुर। हजुर,
यो बिहे तपाईँको माइती घरमा जहाँसम्म लाग्छ मलाई, अनि म्याडमलाई चाहिँ कस्तो लागिरहेछ आज?
माइती घरमा। हजुर, माइती घरमा।
मलाई पनि ठिकै छ, राम्रै छ।
खुसी हुनुहुन्छ?
खुसी।
अब आज तपाईँको माइती घरमा आउनुभयो है,
हजुर।
अब आज माइती घरबाट अब कर्म घरमा
हजुर।
हजुर।
फेरि फर्कनु पर्छ, त्यो क्षण चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। अब माइती घरमा आउने, आज फर्किने, अब नम्रै भनौँ।
राम्रै राम्रै हुन्छ?
नम्रै भनौँ, के भन्ने।
ठिक छ, ठिक छ। अनि अब आज हामी दिनेश सरसँग कुराकानी गरिरहेछौँ। अब आज उहाँको बिहे घरमा त पहिले भएको है दिनेश सर?
हजुर, घरमा भइसकेको छ।
घरमा पहिले भएको।
हजुर।
तपाईँहरूको एउटा यो कलियुगको प्रेम विवाह, तपाईँको प्रेम विवाह हो, एउटा यो हामी कलियुगको जोडी भन्छौँ।
हजुर। हजुर। हजुर,
तपाईँले को पहिलेको कुराहरू गरौँ न, तपाईँको प्रेम चाहिँ कसरी भएको थियो?
प्रेम त्यस्तै भएको छ सर, फोनबाट
कसरी चाहिँ तपाईँको बिहे भयो?
यताउता, फोनबाट यताउता भयो सर।
ए, फोनमै भएको हो?
हजुर।
ए, फोनबाट लिनुभयो?
हजुर, त्यही हो सर, भगाएरै हो सर।
भगाएर लिनुभयो कि? ए, कस्तो भगाएर चाहिँ कुन ठाउँमा बोलाउनु भएको थियो म्याडमलाई?
हजुर, भगाएर त्यही गाउँको अलि तलनिर बोलाएको थिएँ, त्यतैबाट भगाएर
यो आज माइती घरमा छौँ हामी, यो गाउँदेखि नजिक बोलाउनु भएको थियो?
नजिकै बोलाएको थिएँ सर।
ए, आएर लिनुभयो?
हजुर,
ए, एक्लै आउनु भएको थियो कि तपाईँसँग अरू पनि आउनुभएको
आउनुभएको थियो, हाम्रो दाजुहरू आउनुभएको थियो, इष्टपट्टि आउनुभएको थियो दुईजना जति।
थियो? ए, आउनुभएको थियो। ए, ठिक छ, ठिक छ। त्यही त तपाईँहरूलाई अब आज यहाँ बिहे घरमा यो तपाईँको माइतीमा भित्र्याउने कार्यक्रम छ है, अब के भन्नुहुन्छ तपाईँलाई?
हजुर,
अन्यत्र चाहिँ तपाईँहरूको जोडीलाई अरूले चाहिँ कस्तो टाइपको भनिराख्नु भएको हुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई?
ठिकै भन्नुभएको छ, धेरै केही भन्नु आएन नराम्रो कुराहरू, राम्रै भन्नुभएको हुन्छ।
राम्रै भन्नुहुन्छ?
हजुर।
ठिक छ, जोडी चाहिँ राम्रो छ है, कलियुगमा भएको प्रेम विवाह यसलाई खासै अनौठो मान्नु पर्दैन भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यही त अब आज हजुरको हामीले फोटोसुट पनि गऱ्यौँ।
हजुर।
हजुरले त ठ्याक्कै म्याडमलाई त घुमाउनै नमिल्ने रहेछ है, घुमाउन मिलेन।
हजुर, त्यही त रहेछ, मिलेन सर।
बरु म्याडमले मिल्यो घुमाउन।
हजुर, मिल्यो मिल्यो।
ए, म्याडमले घुमाउनु भयो है म्याडम?
हजुर हजुर,
हजुर।
कस्तो फिल भयो तपाईँलाई घुमाउँदाखेरि?
अब घुमाउनु पर्दा आफूले घुमाउन न, अर्काले घुमाउन नसकिने आफूले घुमाउनु पर्यो।
हो? ए, अनि अब दिनेश सर आज चाहिँ माइती घरबाट घर फर्कने कति बेला चाहिँ तपाईँहरू यहाँबाट फर्किनुहुन्छ अब सम्झ?
लगभग 5 बजीतिर होला सर, सायद टाढै हो सर।
दूरी टाढा, यहाँ टाढा नै हो है? ए, त्यो त फेरि तपाईँलाई अलिकति हिँड्दा पनि फेरि अलि ढिला, अलि टाइम नै लाग्छ।
हजुर, टाइम लाग्छ सर।
उमेर चाहिँ सोध्न मिल्ने कि नै? तपाईँहरूको उमेर यद्यपि भन्न मिल्छ भने चाहिँ भन्नुभयो नि हुन्छ।
उमेर त भइसक्यो सर, अब 35 सन् भयो।
तपाईँ 35 हुनुभयो, म्याडम कति वर्ष हुनुभयो?
हजुर,
म 40।
40 हुनुभयो?
हजुर, 40 बजी।
ए, कति तपाईँहरूको 5 वर्षको अन्तर हो?
हजुर।
40 हुनुभएको?
हजुर।
ए हो दिनेश सर, 5 वर्षको अन्तर हो तपाईँहरूको
होला सर सायद।
है? ए, यद्यपि के बिर्सनु भयो उमेर? त्यो त होइन।
मैले त बिर्सेको छैन सर, यो त के छ भने है।
म्याडमले बिर्सनु भयो कि?
5 वर्षले म्याडम चाहिँ अलिकति उहाँको उमेर चाहिँ बढी रहेछ है, तपाईँहरूको उमेर चाहिँ डिफ्रेन्ट रहेछ।
हजुर हजुर
यो एउटा अनौठो जोडी तपाईँहरूलाई पहिले पनि धेरैले माया गर्नुभएको छ, यति बेला धेरैले हेर्दै हुनुहुन्छ।
हजुर हजुर,
आज तपाईँको बिहेको दिन हो, तपाईँलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
अनि म्याडम के भन्न चाहनुहुन्छ यति बेला?
छ, धन्यवाद छ, धेरैले हेर्ने नम्र छ, नम्रै हुनु पर्यो।
ठिक छ, त्यही त खुसी हुनुहुन्छ।
हजुर,
त्यही त, यसरी चाहिँ बिहेको लागि तपाईँहरू आज एउटा यो परिबन्धमा बाँधिराख्दाखेरि अब आगामी दिन चाहिँ कस्तो हुन्छ भन्ने सोच्नु भएको छ?
अब कस्तो हुने हो भविष्यकालको कुरा थाहा छैन सर।
त्यही त, अब आगामी दिनलाई चाहिँ अब कसरी चाहिँ दिनहरू व्यतीत गर्ने त्यो सोच छ तपाईँहरू?
हजुर
एउटा बिहे बन्धनमा बाँधिदिनु भयो, त्यो एउटा कठोर निर्णय लिनुभयो, अब चाहिँ दिनहरू चाहिँ कसरी बिताउने सोचमा हुनुहुन्छ?
हजुर, दिनभरि अब त्यस्तै हो सर, सुख दुःख जे भए पनि सँगसँगै बनाउने हो,
जसरी है, जसरी दिनहरू बित्छ त्यसरी नै बित्छ।
बित्छ सर।
तपाईँहरूसँगको हामी चाहिँ अब कुराकानीको अन्त्य अन्त्यमा छौँ, बाँकी कुरा हामी फेरि पनि जोड्नेछौँ।
हजुर हजुर
अन्त्यमा केही भन्नुहुन्छ यति बेला धेरैले हेर्दै हुनुहुन्छ?
हजुर।
सबैलाई धन्यवाद।